हामी कामना गर्छौँ। त्यसैले मलाई लाग्छ हाम्रा यतिखेर हामीले सम्झनुपर्छ कि त्यो युगको, त्यो जमानाको केही एउटा तयमा खियामा हाम्रा दिदी बहिनीहरू उहाँहरू वास्तवमा कपडा उद्योग गर्ने कुरामा सभ्यताको एउटा अगुवा महिलाहरू हुनुहुन्थ्यो। हामी महिलाहरूलाई हिजोदेखि महिलाहरूलाई सम्मान गर्ने, हिजो पछाडि परेका समुदाय व्यक्तिलाई हामी अगाडि बढाउने हाम्रा समुदायको हाम्रा यो पर्वले, हाम्रा चाडहरूले त्यो बताउँछ। त्यसैले हामी यो एउटा अहिलेको समय एउटा खालको समय विकसित भइरहेको छ कि हामी हिजो कुनै समयमा हामीले बोलेर भाषण गरेर सङ्गठनहरू यसरी खोल्ने अवसरहरू पाउँदैनथ्यौँ। मलाई लाग्छ नेपालको इतिहासमा किराँत र यायोखा 2046 सालको परिवर्तनपछि र बहुदलीय व्यवस्थाको आगमनपछि मात्रै गठन गर्ने अवसर हामीले पाएका हौँ। र हामीले त्योभन्दा अगाडि आफ्ना भाषा बोल्दाखेरि आफ्ना जातीय सङ्गठनहरू, धार्मिक सङ्गठनहरू, जातीय सङ्गठन होइन, धार्मिक सङ्गठनहरू यायोखा कमिटीहरू गठन गर्दाखेरि पञ्चायतकालमा, राणाकालमा हामी बाँधिनु पर्थ्यो, कुटिनु पर्थ्यो र दण्ड जरिवाना तिर्नु पर्थ्यो। यो आजको स्वतन्त्रता, यो स्वतन्त्रता गणतन्त्र र लोकतन्त्र आएको छ, तर आज लोकतन्त्र र गणतन्त्रमाथि धावा बोल्न थालिएको छ। हामी यसमा सचेत हामी कति हुन्छौँ? हामीले बहुदलीय व्यवस्थामा आएपछि मात्रै किराँत र यायोखा जस्ता पवित्र एउटा संस्था हामीले गठन गर्न सक्यौँ भने त्योभन्दा अगाडि त्यो समय थिएन। नेवारहरूले त्यो आफ्नो नेवारी संस्थाहरू गठन गर्न पाउँदैन थियो। अन्य गुरुङ मगर लगायतका नेपालभरि रहेका जात जातिहरूले आफ्नो सङ्गठनहरू बनाउन पाउँदैन थियो। तर आज यो स्वतन्त्रताप्रति धावा बोल्ने कामहरू भइरहेको छ। केही समय अगाडि यही तिनकुनेमा अपवित्र एउटा घृणित कार्यहरू भए, केही मानिसहरूको ज्यान गए, त्यो प्रति म दुःख व्यक्त गर्न चाहन्छु। विभिन्न पसलहरूमा लुटपाटहरू मचाइए, मानिसहरूको घरलाई आगो लगाइए, यस्ता मानव विरोधी अपवित्र कामहरू भए, यसको हामी विपक्षमा छौँ। यो पनि अन्त्य होस् भन्ने यो साकेला मौली पर्वसँगै म कामना गर्न चाहन्छु। पूर्वार्ध मित्रले केही कुराहरू उठाउनुभयो, जस्तो हामी कुनै नामाङ्कनको कुराहरू नेपाल सरकारको, नेपाल देशको नाम परिवर्तन गर्नुपर्छ भने केन्द्रको संसद र केन्द्रको सरकारले परिवर्तन गर्छ। नेपाल नाम बाहेक अर्को गर्यो भने हामी राष्ट्रिय सहमतिका साथ त्यसको संशोधन गर्ने हाम्रो प्रणाली छ। तर आज हामी सन्तुष्ट छौँ कि कुनै प्रदेशहरूको नामहरू हामीले सच्याउनु पर्छ भने त्यही प्रदेश सभाले 5 वर्ष अवधिभित्र रहेका सांसदहरूले त्यसलाई सुधार गर्न पाउने स्वतन्त्र एउटा अधिकार छ। स्थानीय तहका विभिन्न गाउँपालिका, नगरपालिकाले आफ्ना केन्द्र र नामाङ्कनहरू अहिले पनि सुधार गरिरहेका छन्। हामी अहिले पहिचान र हामी आन्तरिक विभिन्न आरोप प्रत्यारोप लगाइरहँदाखेरि कतै हामीले यो यायोखा भन्ने संस्था बहुदलीय व्यवस्था आएपछि मात्रै खुल्न पाएको व्यवस्थालाई यो सबै गुमेर हामी हिजोको जस्तै रित्तो हात बन्यौँ भने त्यो सबैभन्दा खतरनाक हुन सक्छ। हामी अहिले त यो व्यवस्थामा छौँ। हामी यो व्यवस्थामा 5 वर्ष अवधिका लागि केन्द्रका सांसदहरू हामी रहन्छौँ, सरकार पनि 5 वर्षको लागि, प्रदेश सरकार पनि 5 वर्षको लागि, प्रदेशका मान्यहरू पनि 5 वर्ष लागि, 5 वर्षपछि हामीले चेन्ज गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। अब हामी औँलो उठाएर होइन, धारे हात लगाएर होइन, निर्वाचनमा होम्यौँ। हामीले अनुकूलको वातावरणको हामीले के चाहन्छौँ त्यो हामीलाई स्वतन्त्र अधिकार छ। र त्यसका लागि म सबैलाई मैले भन्नु खोजेको के हो भने हामीले सानातिना कुराहरूमा धारे हात लगाइरहँदाखेरि हामी हिजोको राणा शासनको परिस्थितिमा, पञ्चायतकालको परिस्थितिमा हामी पुग्यौँ भने सबैभन्दा खतरनाक त्यो हुन सक्छ। हामीले भाषा बोली र हाम्रो एउटा सङ्गठनहरू निर्माण गर्न नपाउने परिस्थितितिर पुग्न नपाउनका लागि हामी सचेत हौँ, छलफल गरौँ, वार्ता गरौँ, हरेक कुराको छलफल गरौँ, तर सौहार्दपूर्ण वातावरणमा हामी गरौँ भन्ने चाहन्छु। म एउटा किराँतीको छोरो भएको हुनाले।
म किराँतीहरूको आज म सोलुखुम्बु जिल्लामा जन्मेर यो संसदको सदस्य, नेपाल सरकारको रक्षा मन्त्री छु। आजसम्म मैले कुनै अरू जात जातिको त कसैको अहित हुने कुरा, अरूलाई अन्याय गर्ने काम गरिन भने आफ्ना कुनै समुदाय, आफूले मान्ने किराँत धर्मप्रति, आफूले मान्ने साकेलाप्रति, आफूले मान्ने हाम्रा वंशहरूप्रति मैले कहिले सोचौँला र? त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु कि अब हामी एक आपसमा छलफल, वार्ता र भेटघाट र उपयुक्त छलफलका साथ हामीहरू विभिन्न कुराहरूमा अगाडि बढ्न सक्छौँ, निर्वाचनहरूमा जान सक्छौँ। यिनै कुराहरू राखेर यो साकेला उभौली पर्वमा आयोजक मित्रहरूले निम्तो दिनुभयो, यसका लागि धन्यवाद भन्न चाहन्छु। मेरो मात्र होइन, मेरो पनि र नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै अन्तमा साकेला उभौली पर्व हाम्रो सुखद रहोस्, हाम्रो एकदम चाहिँ उत्साह हर्ष उल्लासका साथ हामी मानव जाति सबैको कल्याण होस्, सबै यो पृथ्वीमा रहने सबै हामी मानव जातिको लागि सदा राम्रो होस्, त्यो म सुम्निमा पारुहाङसँग वर माग्दै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको लागि धन्यवाद माननीय रक्षा मन्त्रीज्यू।